Hi guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ म के भिडियो बनाउँदैछु भने होइन गाइज, आज बिहान चाहिँ मैले भिडियो बनाउन पाइनँ, किनभने मलाई हतार थियो होइन कलेज जानलाई। अनि यो भिडियोमा चाहिँ त्यही हाम्रो कलेजको के के गर्छौँ हामीले कलेजमा गएर त्यही नै हो होइन। अनि लास्टसम्म हेरेर साथ माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है त। म चाहिँ अहिले होइन ट्र्याक लिन आएको होइन, अनि कलेजको माथिपट्टिको ज्याकेटमा चाहिँ थियो, तलतिरको ट्र्याक थिएन कि मसँग, अनि बनाइदिन्छु मेरो साइजको भनेर म चाहिँ लिन गएको साथीहरू। अब चाहिँ म सिधै कलेज जान्छु होइन। अनि कलेज पनि आइसकेँ। यहाँ यति धेरै विद्यार्थीहरू हुनुहुन्छ होइन, मेरो साथीहरू पनि छ। अनि
नौ नौजना भने 9 चौको 36 मिनट चाहिँ हुन्छ, नौजना रनर, नौजना चेजर होइन। अनि यो चाहिँ गगन चाहिँ के अरे खो खोको चाहिँ कोर्ट हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि एकजना चाहिँ चेज, त्यो एक्टिभ चेजर लपेट्ने चाहिँ त्यसले हो। यो एक्टिभ चेजरले के गर्छ फेरि मेन कुरा यिनीहरू सिक्नु पनि यिनीहरूको कुरा, यिनीहरू जता भागे पनि हुन्छ, तिमीहरू पनि खेल्छौ अहिले होइन, जता भागे पनि हुन्छ यिनीहरू जता भागे पनि हुन्छ, यिनीहरूको भाग्ने के गर्नु पर्छ यहाँबाट गएँ होइन, मैले लपेट्दाखेरि जहिले पनि यो मुठमा खोजिन पाउन्न, मैले यो लाइन पनि क्रस गर्न पाउन्न, यति गर्न पाउँछु, म यहाँबाट छिर्न पाउन्न, लपेट्ने चाहिँ यहाँबाट छिर्न पाउन्न, तर भाग्ने जता पनि छिर्न पाउँछु। म यो कोर्टदेखि यो कोर्टमा छिर्नलाई के फर्किन पनि पाइन्न हेर है, ब्याक फर्किन पनि पाइन्न, अगाडि गयो त गयो। जस्तै मैले खोजेँ म कति तरिका हुन्छ है, सिधा यो मैले क्रस लेनबाट सिधै यसरी चाहिँ के हुन्छ खो भने यो चाहिँ सिम्पल, के अरे सिम्पल है।
सिम्पल
म यताबाट चाहिँ आएको थिएँ, यताबाट चाहिँ आएको थिएँ, एकदम उहाँ नपुग्दै यहाँबाट खो खो भन्दैमा चाहिँ छोर खो भन्यो भने यो अर्ली के अरे है।
अर्ली
त्यसपछि म यहाँबाट चाहिँ गएर यो क्रस लाइन क्रस नगरिकन अगाडि गएको थिएँ, मेरो खुट्टा त्यहीँ छ, यसरी खो भन्यो भने लेट के अरे लेट ढिला भयो नि त होइन, ढिला भयो। यता नआउँदै क्रस गर्यो, नआउँदै खो भने अर्ली भयो, अर्ली भनेको छिटो शीघ्र है। अनि त्यसलाई चाहिँ के भन्छ क्रस लाइन क्रस नगर्दै म अगाडि चाहिँ गएको थिएँ, कसरी मैले यसरी खो भने लेट हो होइन। अनि तर उसलाई के हुन्छ भन्दाखेरि अर्को खो भनेको जस्तै म यहाँबाट चाहिँ हिँडेँ, त्यसलाई खो भने तर छैन, यो ढाकेको कि अरूलाई झुक्काएको, अपोनेन्टलाई झुक्काएको, त्यसलाई भन्छन् फेक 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 भनेको झुट्टा। यो के झुट्टा के अरे चार तरिकाले खोजिन्छ के अरे के सिम्पल सिम्पल भनेको सिधै यताबाट आएँ म, यसरी सिम्पल खो भने सिम्पल, यताबाट चाहिँ आइरहेको थिएँ, आउँदा छिटो छिटो खो भने अर्ली होइन, मैले उसलाई झुक्काएँ, म यसरी दौडिरहेको खो
झुट्टा। चार। सिम्पल। अर्ली। लेट।
होइन। अनि यताबाट चाहिँ दौडिरहेको थिएँ, दौडिरहेको थिएँ खो भने तर छैन नि त भाइ है, बुझ्यो नि होइन।
हजुर।
अब तिमीहरू भाग्न पाउने कसरी, तिमीहरू लपेट्न पाउने जस्तै उसलाई खो भनेर मैले भनिसकेपछि सुन है, यिनीको खुट्टा सिधा सिधा अब यिनी भाग्ने हो, खो भनेर भाग्यो नि, यिनी सिधा भाग्दा सिधै जान पाए क्रस लेन हुन्छ यसमा। अनि यता राइटबाट राइट खुट्टा गयो भने यिनी राइटतिर भाग्छ, लेफ्टतिर खुट्टा गयो भने लेफ्टतिर। तर अब यताबाट यता आउन पाउनु यहाँबाट यता जानु पर्यो, त्यही कुरा यो पोल हुन्छ नि, पोल एउटा पोल उठ त, यो पोल हुन्छ, केही पनि पोल हुने, यो पोललाई यहाँबाट फर्किन पाइयो होइन भने चाहिँ के हुन्छ मुखमा फर्किन पाइन्न है, मुखमा फर्किन पाइन्न। यहाँ पछाडिबाट चाहिँ खो यसलाई पाएँ, यसलाई पाइनँ मैले, यसलाई खो पाएँ, यसलाई पाइनँ, अनि यसलाई तर फेरि पछाडि फर्केर म खोजिने होइन, पछाडि फर्केर खोजिने म यहाँबाट यता यतै आउने यता आउने छैन भने बुझ्यो नि होइन। अब सुन, अनि अर्को कुरा, यहाँ धेरै एकदमै बल लगाएर टाउकोले गर्नुपर्ने कुरा केही पनि छैन है। तिमी के गर, सिम्पल खेल है, यो चिप्लिन्छ कि यहाँ, बुझ्यौ नि, चिप्लिन्छ, ट्याङ्ग चोट लाग्छ, यसको चोट फेरि अब बुझिहाल्यो, टाउको भर पऱ्यो भने यो फेरि अर्को दुर्घटना हुन्छ। त्यही भएर एकदम एग्रेसिभली नखेल्ने है, आफूलाई बचाएर खेल्ने, बुझ्यो बुझेन? यो एग्रेसिभली खेल्ने चाहिँ यो चाहिँ होइन, बचाएर खेल्ने, खालि के गर्ने स्किल मात्र सिक्ने है हामीले, बुझ्यो नि।
जसलाई त्यता फर्केकोलाई
भाग्ने त जता पनि भाग्न मिल्यो।
यस।
रमाइलो हुन्छ
आम जाऊ जाऊ जाऊ।
आउट भयो।
है, त्यसपछि उनीहरूले भाग्ने तिनजना मध्ये दुईजना एकजना आउनुभयो नि त।
चलो चलो। होइन, त्यसरी पाउनु पाउन्न। ल ल, पाउँछ। छोयो।
ब्याचलर लाइफ यहीबाट त रमाइलो हुन्छ होला यार।
यस्तो एक दिन खेल्न पाएर रमाइलो हुन्छ।
नानी रेगुलर कलेज पो आन्नौँ र हामी रेगुलर कलेज आउँदा त हुन्छ नि।
हाई
केटीहरू त त्यही हो है, त्यही त छिरेन होला। केटीको पारा त त्यस्तै हो, गर्ने दुःख लाज मान्ने, जा के जा भन्ने यसो गर्ने।
त्यही त छिरेन, त्यही त छिरिन होला। सबै खेल्ने भएपछि केही
जा छोयो।
ढकल्यो भने नाकबाट आएर फेरि छो गर्ने ढकलिदिएर फेरि
बिचबाट जान पाउँदैन।
मैदानमा रहेछ दिदीले त। चिज भिडियो भाइरल ओली के बोल्दै त्यसमा फेरि अटोग्राफ भन्दै आउने होला यार, नचिनिस् फेरि।
चिन्दैन म तँलाई, को हो? किन हो कि त्यहाँबाट होइन नि।
आफै कराउँछु फेरि त्यो।
रुल्स ब्रेक भयो।
ओइ मजाले बस्न, छचक्क छचक्क बस्न।
तपाईँ दौडे त्यो दौड्या बनाएको थियो पारिसम्म पुगेर झ्याप्पै।
लास्ट माने
भएन।
अँ, तेरो पालो किन आएन के?
ओए ठ्याक्क गर्न लाग्थेँ, गर्दाखेरि त्यो छुट्यो अनि म छुट्टेँ क्या, त्यही भएर।
छौ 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 छो देऊ के देऊ त्यति न। कस्तो उठ्न नि धौ जस्तो गर्छ नि गाठे।
ए बरु दिदी खतरा दौडिनु हुँदैछ। म्यारिडहरू पनि मजाले दौडिनु भएको।
आफै दौडिने आफै गर्छ त्यो पनि।
छुन जाऊ न कस्तो। ल ल
रिसाउनु भयो थियो त्यहाँ मेरो कुहियानु भयो तपाईँ त्यहाँ माथि जाने बेला।
भयो त भएर हो कि त भएर। ओ चारा चारा किन अघि छुनै नसक्ने हो।
बिचरा नथपारे आउट हुन्छ नि। आउट भन्दा होइन, आउट भइसक्नु भयो कि बाहिर आउनु
छु छ छ छ ओ त्यहाँबाट
सलाम ठोक भन्ने हो कि।
यस्तो गर्ने त्यो 60 सेकेन्डको राख्न।
नेपाली र इङ्ग्लिस त मरे
गाइज हामीले यहाँ गेम खेलेको अब हेरेको अवस्था खेलेको अवस्था होइन, यहाँ पिम्पल आएर पुरै।
किन यस्तो स्लो स्लो गरेर के लास्टै स्लो मोसन रहेछ नि त कछुवाको तालमा उठ्छन् फेरि
ममता उही उही उर उर छोयो छोयो। तर कलेज उयो कस्तो राम्रो देखिन्छ यार।
उता उता झन् त्यसमा पछाडि भ्लगर मिस भ्लग आउला फेरि सानो
साझा आन्न अब कहिले
यसले भाइरल गराउँछ कि हेर्ने यिनीहरूलाई हेर्न हेर। ओ त्यस्तो समात्नु नि त कबड्डी गरेर रहेछु साथीले।
आइज ल भन्न भन् नदेखि किन बना भन्छस् त अनि?
बना पो भन्यो त देखा त भन्यो नि अनि।
त यस्तैलाई जुम गरी गरी देखाएको छु त।
गाइज अब चाहिँ हामी यहाँ कबड्डी खेल्न जाँदैछौँ। म त खेल्दिनँ, अब उनीहरू चाहिँ खेल्छन्, हेरौँ है त भिडियो।
म त्यो लगाउँछु कि इन्स्टामा स्टोरी लगाउँछु क्या म।
भलिबल त राम्रो लाग्छ, कबड्डी त मलाई डर
के किन हुन्न?
प्रायः मेडिकलमा काम गर्छ, हस्पिटल मेडिकल बनाउँछ त।
नाइ हस्पिटलहरू पो हुन्न त।
अरू सब हामी जस्तो नि। एक दुईजना मात्र। दिदी को बेसी छन् कि त्यो कबड्डीमा पछारेर त्यहाँ किन बस्थ्यो
त्यता हो कि त्यहाँ अहिले खेल्ने बेलामा उभो
नि दौडेर आफ्नो आफ्नो ठाउँमा। यो सेन्टरबाट जान्छन्, अब यिनीहरू यता यिनीहरू यता होइन, यिनीहरू यतैतिर जान्। दुईटी उता टिपेको बेला पनि त्यता तिन चारजना अगाडि एक एक
ल ल ल
हल्ला नगर त्यसरी चाहिँ खुवाइदियो यार।
11 सेकेन्डमै च्याप्पै।
किन होला कि एक नम्बर पाए यता।
अमर भनेको जतिचोटि छोए पनि आउट नहुने, खेलेको खेलै गर्ने, त्यो अमर पद्धति। अनि अहिले नेसनल इन्टरनेसनल रूपमा कबड्डी खेल्ने भनेको सञ्जीवनी, के अरे सञ्जीवनी मेथड।
सञ्जीवनी
सञ्जीवनीमा बुटी खुवाएपछि फेरि बाँच्ने हुन्छ हुन्न?
हुन्छ।
बाँच्ने भनेको यहाँ रिभाइभ हुने हो। रिभाइभ हुने भनेको ऊ तिनी बाबु चाहिँ के गर्थ्यो, आउट गर्थ्यो नि, हो कि होइन?
आउट भएको थियो,
अब यो टिमले यो टिमलाई के गर्यो, फेरि एकजना आउट गर्यो।
आउट गर्यो।
उनीहरू चाहिँ के भन्छ, सञ्जीवनी बुटी खाएपछि यिनी बाँचेर आए, त्यस कारण यसलाई चाहिँ के भनेको रिभाइभ भनेको। यसलाई भन्छन् सञ्जीवनी मेथड। के अरे
सञ्जीवनी मेथड,
सञ्जीवनी
हामी खेल्ने कुन हो अरे?
सञ्जीवनी मेथड।
सञ्जीवनी
खुट्टाले हान, खुट्टाले खुट्टाले।
छोडिदेऊ कि उहीँको आऊ, यहीँ छोडिदेऊ कि उनीहरूले।
कति पैसा त टाइम अफ हुन्न र?
टाइम अफ भयो होला, टाइम हेर न। ओइ आउट भयो।
टाइम अफ भएन।
भएन र। ओइ फर्किने हुन्छ कि गाउनै पर्छ र?
अहिले आफै आउट हुने हुन्छ लास्टमा। टाइमै आउट भइसक्यो क्या। टाइम सकेपछि आफै आउट हुन्छ।
आफै आउट।
छोपा न, छोपा।
तिनजना मात्रै हो, सब आउट हुन्। ताली बजाउँछ नि आफ्नो ग्रुपको टाइम सक्यो, सकिन लाग्यो भनेपछि।
5 सेकेन्ड
यदि कुनै पनि टिममा, राम्रोसँग सुन है, फेरि भोलि त्यही सोध्छ। यदि कुनै पनि टिममा एक वा दुईजना खेलाडी मात्र बाँकी रहे होइन, अनि यिनी त खेल्दाखेरि त टाइम वेस्ट हुन्छ। त्यही भएर यिनले के भन्छन् भन्दाखेरि लोना लिन पाइन्छ। लोना लिने भनेको के हो भन्दा क्याप्टेनले हामीले लोना लिन्छौँ भन्छन्। लोना लिए बापत यिनीहरूलाई 2 अङ्क, बुझ्यो नि? अनि यो यिनलाई पर्सी घोषणा गरिन्छ। कति? 4 अङ्क यिनीहरूलाई दिएपछि उनीहरूको 5जना भित्र आउँछन्। क्याप्टेन तपाईँको क्याप्टेन 4 अङ्क दिने कि नलिने? लोना लिने कि नलिने? लिने भनेपछि कति अङ्क दिनु पर्यो?
4।
2 अङ्क।
2 अङ्क।
4 अङ्क। यिनलाई पनि आउट गरेको चाहिँ मानिन्छ होइन, 4 अङ्क भयो। अनि 4 अङ्कमा चाहिँ के हुन्छ, यिनीहरू सबै रिभाइभ हुन्छन् है। ल
2 अङ्क दिएर
दिदी त सल्यान दिदी अलि दौड्नु न हुन्छ त।
दौडिनु पर्यो छिटो छिटो। भयो भयो, प्लिज यार।
जानु लाग्यो, लाइनै छुमाएन, कता जानु लाग्यो बिचरा।
टाइम सक्यो क्या?
लाइन अझै सुन्नु।
यो
कोही अघि केटाहरूसँग खेलेको दिदी खेलेको छैन तिमी उनीहरूसँग
वा छोपिदियो यहाँलाई क्या फोगाले रेस हालिदियो त। लाइन छुन नदेऊ न, कस्तो मान्छेहरू आफू पहिला बाहिर जान्छ।
के गरे
कति
ऊ पनि भावना आउनु क्या।
यत्रो
टाइम भावना चिन्छ है।
कहाँबाट
हात माथि यस्तो गर्नु त
खेल्ने बेला पनि त यस्तै गर्नु।
एउटा मान्छे बसेर च्याप्प
डराएछु बिचारी।
छोलिन् छोलिन् त्यो त ब्लक लाइन
खुट्टा उठाउनै पर्ने
ए छोइकिन लाइन छोइकिन।
आउटै गरिदिनु त तिनजना।
नबगाउनु यो सब बाँचेर रहेछ नि, अलि त्यही पनि समाउनु सकिन्न। मारेर आउट भयो।
अब चाहिँ हाम्रो प्र्याक्टिकल पनि सक्यो गाइज। अब चाहिँ हामी सबै घरतर्फ जाँदैछौँ होइन। अनि अब चाहिँ आफ्नो आफ्नो घर जान्छौँ साथीहरू। त्यही हो। अब फेरि पनि म हजुरहरूलाई अब भोलि सायद भिडियो बनाउन मिल्यो भने बनाउँछु, मिलेन भने मिल्दैन होइन। अनि हामी चाहिँ अटो चढेर पनि अब घर फर्किन थालिसक्यौँ। त्यस्तै हो। अब यो भिडियो सबै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब यस्तै यस्तै भिडियो लिएर फेरि पनि म आउनेछु। एन्ड त भएको छैन, अहिले चाहिँ हामी उसको दिदीको घरमा जाँदैछौँ होइन। त्यही हो। अनि उता गएर काम छ, हल्का फुल्का काम गरेर हामी अनि आफ्नो घरतर्फ फर्किन्छौँ।
म त नेपालगञ्ज जानु पर्ला।
उता त गइस् त सुषमा, उता रुपैयातिर कृष्णनगर भन्नुहुन्छ नि, त्यहाँ पनि सस्तो सस्तो पाउँछ कपडा।
अनि के त्यहाँको त्यही त, त्यहाँ रुपडिया गएको बेला त्यतिदेखि हस्पिटल गएको बेला लिएर आउनु पर्ने।
हो, सही आइडिया लगाइस्। कुर्ताहरू पाइन्ट त नभए कुर्ताहरू ब्यागहरू।
गाइस त्यही तलतिर पानी परेको छैन त, यहाँ माथितिर गाउँतिर चाहिँ पुरा पानी परेको थियो। म त छक्क परेको त्यस्तो गर्मीबाट होइन, यस्तो माथि शीतल हावामा पुरा चिसो हावामा हामीलाई मजा आइरहेको थियो होइन।
अँ, ठुलो पानी परेछ हौ।
त्यही हो, बजारमा बस्नु र गाउँमा बस्नुको फाइदा यही हो। हामी चाहिँ यहाँ फ्रेस हावा लिँदै पानी हल्का हल्का परेको थियो। अनि हामी घरतर्फ आयौँ साथीहरू।
हामी चाहिँ कलेज गयौँ होइन। अनि त्यहाँ प्र्याक्टिकलहरू गऱ्यौँ। हाम्रो प्र्याक्टिकल छ नि त, अब भोलि चाहिँ सायद हाम्रो भाइभा प्र्याक्टिकल सबै हुन्छ अनि हाम्रो सकिन्छ होला गाइज। त्यही हो, आजको भिडियो चाहिँ यति नै। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू।